सप्तम निर्वाण महोत्सवको यो परम पवित्र अवसरमा शङ्कराचार्य मठको पवित्र मण्डपभित्र भगवान पशुपतिनाथलाई सम्मुख पारेर यो त्रिलोकमै दुर्लभ पाशुपत क्षेत्र भगवान शिवको साक्षात सान्निध्य भएको र शिवका अष्टमूर्ति विग्रहहरूमध्ये अग्रे अग्रे मनिष शिवका अष्टमूर्ति विग्रहहरूमध्ये जीवमूर्ति विग्रहको रूपमा भगवान पशुपतिनाथको श्रद्धा र आस्था प्रकट गरिन्छ। भगवान शिवका मूर्ति भनेका कस्ता हुन्? हामीले बनाएका मूर्ति एक थरी हुन्छन् र भगवानका आफ्नै स्वनिर्मित मूर्तिहरू अर्का थरी हुन्छन्। र अष्टमूर्ति भनेको भगवान शिवका आफै बनेका, प्रकृतिबाट भगवानले आफै बनाएका, मनुष्य निर्मित नभएर सिधै प्रकृति निर्मित अथवा भगवानद्वारै निर्मित मूर्तिहरूलाई अष्टमूर्ति भनेर भनिन्छ। र ती अष्टमूर्तिहरूको सम्झना गर्ने क्रममा हामीले फेरि मूर्तिहरू बनाउँछौँ। यस्तो मूर्तिहरू बनाउने र मूर्तिहरूलाई पूजा गर्ने, सम्झना गर्ने चक्र चलिरहन्छ। अमूर्त अस्तित्वलाई विभिन्न मूर्तिहरू मार्फत श्रद्धा र आस्था प्रकट गरिन्छ। जस्तै एउटा कुनै मान्छेले अर्को आफ्नो मनपर्ने मान्छेको याद मनमा राख्छ, तर त्यसलाई मूर्त रूपमा आफ्नो घरमा, भित्तामा, एल्बममा, अन्य उपहारहरूमा सजाएर पनि राख्छ। अमूर्त भाव, अमूर्त प्रेम फेरि पनि मूर्तिहरू मार्फत अभिव्यक्त हुन्छ, प्रकट हुन्छ। त्यस्तै यो मूर्ति उपासनाको सनातन धर्मको विशिष्ट परम्परा छ। हामीलाई मूर्ति पूजा भनेर अलि हेपेको जस्तो भाषामा आधुनिक केही धर्म पन्थ परम्पराहरूले यिनीहरू कस्ता ढुङ्गा माटो मूर्ति पूजा गर्दै बस्छन्, कस्ता मूर्ख होलान् भन्ने भाषाले मूर्ति पूजकहरू भनेर निन्दा गरेको जस्तो पनि आधुनिक धर्महरूले भनेको सुनिन्छ। तर मानवीय स्वभावले जहिले पनि अमूर्त तत्त्वलाई एउटा मूर्तिमा आबद्ध गरेर श्रद्धा गर्न खोज्छ, त्यो उसको मानवीय स्वभाव हुँदो रहेछ। कानुनमा पनि आज यहाँ एकजना न्यायाधीश आउनुभएको छ, कानुनकै भाषा बोलौँ। कानुनमा पनि यद्यपि कानुनले कुनै दैवी अस्तित्वलाई मान्छ मान्दैन, आधुनिक कानुनले सायद मान्दैन, नमान्नका लागि दैवी अस्तित्व, दैवी शक्ति, दिव्यता भन्ने कुराहरू अलि मान्दैन, तर पनि त्यो कानुनले पनि न्यायकी देवी भनेर एउटा मूर्ति बनाएर राखेको छ। हे भगवान, के भयो यस्तो लीला? उसले त भगवान अनि परमात्मा, शक्ति, देवता भनेर त मान्दैन क्यारे, तर उसलाई पनि बाध्यता पर्दो रहेछ कि कानुन भनेपछि केही त चाहियो, केलाई मान्ने त नि फेरि। ल देवता मानेन उसले, भगवान मानेन, तर कानुनीकी देवी भनेर पट्टी बाँधे कि हाम्रो गान्धारी माता हो कि जस्तो लाग्ने। न्यायका लागि जीवन समर्पण गरे कि अथवा भनौँ आफ्नो एउटा जीवनको यो व्रत हो, पतिको जस्तो स्वभाव थियो त्यही अनुसार पत्नी बस्नुपर्छ, दुईटै रथका पाङ्ग्रा सँगै हुनुपर्छ भनेर त्याग र तपस्याकी मूर्ति बनेर बसेकी गान्धारी माता हो कि जस्तो लाग्ने, आँखामा पट्टी बाँधेकी एउटी कुनै कन्या अथवा प्रबुद्ध प्रौढ माता हो कि के हो त्यो, कुन उमेरको समूहको मूर्ति राखिन्छ हामीलाई अलिक ज्ञान छैन। न्यायाधीशजीलाई थाहा छ भने बताउनु होला, अहिले एकछिनमा हामीलाई कोठाभित्र बताए पनि हुन्छ। त्यो कहाँबाट त्यो परम्परा सुरु भयो पनि हामीलाई थाहा छैन, तर हामीले भन्न खोजेको एउटा मूर्ति त्यहाँ पनि छ। र एउटा आश्चर्यको कुरा के छ भने हामी धर्म मान्दैनौँ, हामी आस्था मान्दैनौँ, धर्म भनेको चाहिँ एउटा लागु औषध जस्तो हो, व्यसन जस्तो हो भनेर भन्नेहरूका राजनीतिक सङ्गठन र विश्वासहरूमा पनि त्यो सङ्गठनको विश्वासलाई पनि फोटो फोटोमा ती प्रबुद्ध पुरुषहरूको मूर्ति टाँगेर फेरि फुल चढाएर फेरि आस्था प्रकट गरेर तिनको समाधिमा गएर फेरि दर्शन गर्ने एउटा मूर्ति पूजाको एउटा विचित्रको त्यहाँ पनि एउटा परम्परा छ। नास्तिकले पनि नास्तिकताको मूर्ति बनाउँदो रहेछ भने आस्तिकले किन नबनाउनु? जसले मान्दिन विश्वास, मान्दिनँ आस्था श्रद्धा भनेर भन्छ, उसले पनि त्यो नास्तिकतालाई एउटा मूर्तिमा राखेर पूजा गर्दो रहेछ। मेरो नास्तिकताको एउटा आयाम हो, एउटा प्रतीक हो, एउटा सिम्बोल हो, एउटा कडी हो, एउटा स्वरूप हो, एउटा चिन्ह हो भनेर अनि टाउकोमा टाँस्ने, फोटो राख्ने, विभिन्न काम गर्छ भने हामी आस्तिक, हामी त कण कणमा ईश्वरीय अस्तित्वलाई अनुभव गर्ने, हामीले त जीवन्त तत्त्वलाई मूर्तिमा राखेर पूजा गरेका हौँ, मरेको भनेर पूजा गरेका होइनौँ। जीवन्त हुनुहुन्छ परमात्मा, त्यही भएर हामी मूर्ति बनाउँछौँ। र यो मूर्ति पूजाको हाम्रो सनातन धर्मको विशिष्ट पहिचान हो। अनादिकालदेखि हामीहरू मूर्तिका पूजक हौँ, चाहे खोपेका मूर्ति हुन्, चाहे ढिस्कामा माटाका बसेका आस्थाका केन्द्र हुन्, चाहे ढुङ्गाका बाङ्गाटिङ्गा ढुङ्गाहरू यसरी अड्याएका हुन्। प्रकृतिका हरेक तत्त्व जो देखिने रूपमा आएका छन् ती मूर्ति हुन् र ती मूर्तिहरूमाथि हामी असाध्यै आस्था गर्दछौँ। अमूर्त तत्त्वलाई मूर्तिमा हामी पूजा गर्दछौँ। र त्यो अष्टमूर्तिको प्रसङ्ग आएको हुनाले मैले थोरै यति कुराहरू गरेँ। हामीले बनाउने मूर्तिहरू एक थरी छन्, तर तीभन्दा पनि श्रेष्ठ भगवान स्वयंले प्रकृतिबाट बनेका मूर्तिहरू अझै श्रेष्ठ छन् र ती अष्टमूर्तिहरू हुन्छन्। ती मूर्तिहरू भनेका पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्र र जीव, आठवटा भगवानका मूर्ति छन् शिवका अष्टमूर्ति। यो पशुपतिनाथसँग जोडिने भएको हुनाले मैले थोरै भगवान पशुपतिप्रति अलिकति सबैको श्रद्धा र आदर भाव बढोस् भनेर हाम्रा परमपूज्य ब्रह्मलीन सद्गुरुदेवलाई पनि हामी भगवान पशुपतिकै स्वरूप मान्दछौँ, शिवकै स्वरूप मान्दछौँ। त्यही भएर गुरुप्रतिको पनि यो श्रद्धा हो। एउटालाई प्रणाम गर्दा सबैलाई प्रणाम हुने हाम्रो त्यस्तो खालको परम्परा छ। भगवान पशुपतिभित्र हाम्रा अनन्त अनन्त आचार्य शङ्करदेखि आजसम्म अनन्त सद्गुरुहरूको दिव्य परम्परा त्यहीँ समाविष्ट छ। हामी भगवान सद्गुरुलाई पनि त्यहीँभित्रै अन्तर्गत राखेर पूजा गर्दछौँ। हामी आफैलाई पनि उसलाई पनि त्यहीँभित्रै घुसाइदिन पाए, आफ्नो अस्तित्वलाई त्यही पशुपति तत्त्वमै लीन गराइदिन पाए, त्यहीँभित्र आफ्नै आभा, आफ्नै ज्योतिर्मय सर्वव्यापक अस्तित्वलाई सर्वत्र अनुभव गरिरहँदा त्यही पशुपतिमै एकात्मक बनाइदिन पाए र आफैले आफैलाई प्रणाम गर्न पाए, ढोग्न पाए कस्तो हुँदो पनि भन्छौँ। हाम्रा अलि विचित्र खालका उपासना र चिन्तन प्रणालीहरू छन्। र ती अष्टमूर्ति, भगवान शिवका अष्टमूर्तिहरूमध्ये पञ्चमहाभूत, पञ्चमहाभूत भनेपछि बुझिन्छ पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्व यी पञ्चमूर्ति हुन्। त्यसै गरी सूर्य र चन्द्र समयको विभाजक, किनकि पञ्चमहाभूतलाई सृष्टि र प्रलयको क्रममा विभक्त गर्ने, जोड्ने या छुट्याउने, त्यसलाई जोडेर एउटा पदार्थको रूप दिने अथवा त्यसलाई छुट्याएर अदृश्य ऊर्जाको रूपमा त्यसलाई प्रलय गरेर राख्ने, त्यो सबै काम कालको काम हो। त्यही भएर कालको विभाजकको रूपमा, कालको प्रतिनिधिको रूपमा सूर्य र चन्द्रलाई अर्को दुईवटा मूर्तिको रूपमा मानिन्छ। र त्यो जम्मै कालले पदार्थहरूलाई गरेको विभाजन अथवा संयोजन या वियोजन आदि सबै जसका लागि हो, जसले त्यो सबै अनुभव गर्दछ, जसले त्यो समग्र संसारलाई अनुभव गरेर यो संसारको अस्तित्व सिद्ध गरिरहेको छ, त्यो चेतन, त्यो जीव, त्यो व्यक्ति, त्यो म भनिनेवाला हरेक व्यक्तिले आफूलाई अनुभव गर्दछ जो म भनेर, र उसले देख्दछ, अवलोकन गर्दछ। कुतः जाता कुत इयं विसृष्टिः, ऋग्वेदमा प्रश्नहरू गर्दछ। प्रथम मानवीय प्रश्न, सृष्टि सम्बन्धी प्रथम प्रश्न, प्रथम शास्त्रमा मानिसहरूले देखेका लेखेका आधुनिक सभ्यतासम्म उपलब्ध भएका यी सृष्टिभन्दा पहिला पहिलाका सृष्टिहरूमा के के भए हामी थाहा पाउँदैनौँ। अहिलेको सृष्टिमा हामीसम्म आएका त्यस्ता ज्ञानका शास्त्रहरूमध्ये प्रथम शास्त्रको रूपमा ऋग्वेदलाई मान्यता प्राप्त छ। त्यस्ता ऋग्वेदका सूक्तहरूमा पनि त्यही बेलादेखि मानव जातिले गरेका प्रश्नहरू छन्। कुतः जाता कुत इयं विसृष्टिः, कहाँबाट यो सृष्टि भयो, कसरी सुरु भयो, के होला यो, यसको तत्त्व के होला, आदि कारण के होला, मूल तत्त्व के होला भनेर प्रश्नहरू गरेको कुरा आउँछ। त्यो सारा संसारलाई जसले आफ्नो चेतनाद्वारा, आफ्नो अनुभूतिद्वारा, आफ्नो एउटा अवलोकनद्वारा, आकलनद्वारा व्याख्या गर्छ, विश्लेषण गर्छ, अनुभव गर्छ, त्यो जम्मै काम गर्नेवाला को भन्दा त्यो मुख्य मूर्ति छ। त्यो भनेको आफू जीव, जसलाई जीव भनिन्छ, जीवित गराउने भएको हुनाले जीव भनेको शरीरलाई जीवित।